नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत बालीको वध र राम बाली संवाद भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बालीको वध र राम बाली संवाद भएको विषय प्रसङ्गबाट। हे सुग्रीव सखे मलाई दुनिया भन्यन् मितारी गरी, कुन चिज सुग्रीवलाई दिकन गया आपत्ति तिनका हरि। यो लोकको अपवाद म मेट्छु अवता बाली छ अहिले जहाँ, ताहाँ गइकन हाँक देऊ तिमीले यसलाई मर्छु यहाँ। अहिले राज्य गराउँछु भनी तहाँ रामको हुकुम भौ जसै। सुग्रीव खुसी भएर बालिकन खुब हाँक्या वचनले तसै। किष्किन्धापुरीका नजिक वनमा आया रहा खुब गरी। सुग्रीवजी जब तारया बुझी खबर बाली छुट्यो त्यस गरी। बाली सुग्रीवको लडाईँ पनि भो सुग्रीव एकछिन लड्या सक्थ्या सुग्रीवले कहाँ सहजमा बाली बिरैले धड्या। बाण छोडिकन बालीलाई अब त मार्नन् प्रभुले भनी, एकक्षण ती यही आशाले टिकी गया गुस्सा दिँदामा पनि। बाली सुग्रीवको दुरुस्त अनुहार एक देखि रामले जसै, बाण थाम्या टिकिसक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच्या श्री रघुनाथका हजुरमा काम्दै र छाड्दै रगत, बल तोडिकन बालीले हरिलियो एक देह पहुँच्यो फगत। सुग्रीवले तही बिन्ती खुबसित गर्या, हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ पो हनी हन्या जोर चल्छ मेरो कहाँ। आफैले यही मारी बक्सनु हवस् ख्वामित हजुरले पनि, शत्रुलाई गराई मार्न त उचित हो क्या सखा हो भनी। सुग्रीवका यी वचन सुनि गहभरि आँसु प्रभुले धर्या। सुग्रीवजी कन अङ्कमाल गरी खुब खातिर प्रभुले गर्या। ये सुग्रीव सके सुदुरुस्त अनुहार एक देखि शङ्का भयो, मर्नन् मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। चिन्यो देह विषे धरेर अहिले जाऊ रहा देऊ फेर, बालीलाई म मारिदिन्छु सहजै लागोइन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि। आज्ञा लक्ष्मणलाई बक्सनुभयो फुल्याउ माला धरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ तहाँ, हाँक दिउन् अब बालीलाई अहिले मार्छु म छोड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत दी सुग्रीव बस्या थ्या जसै। बालीले पनि शब्द सुग्रीवजीको सुन्यो र उठ्यो तसै। आश्चर्यै मनमा भयो अघि भन्या उठ्यो पछि रिस पनि। मुक्वा खाई लगारियो त पनि फेर फर्क्यो भगुवा भनी। बालीले पनि फेर कछाड कसी तयार भइजान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहाय मिलिपो सुग्रीव आया यहाँ, सहाय नभया त यही घडीमा सुग्रीव फिर्थ्या कहाँ।
ताराका यी वचन सुनेर बलवान वीर बलि बोल्छन् तहाँ, हे प्यारी नडराउ को छ मसरी वीर आज दोस्रो यहाँ। सुग्रीवलाई सहाज महाय सहितै मारेर फिर्न्या म छु, वीर हुहाँका दिँदा कसो गरी बसु शङ्का नमान्या कछु। बालीका यी वचन सुनिकन तहाँ ताराजीले फेर पनि बन्चिन्ना कछु सुनि बक्सनु हवस् क्या भन्दछे यो भनी। बिन्ती गर्छु महित कुरा हजुरमा साक्षात् अयोध्यापति श्री रामचन्द्र सहाय छन् अब तहाँ चल्दैन जोर एक रति। सुग्रीवसित मित्यारीलाई रघुनाथ ज्यूले पिछामा लिया, बाली मारी म राज्य आज दिहुँला भन्या वचन यो दिया। भन्या बात अरूमा हुँदा मनमा सुनेर अङ्गद यहाँ आई सक्ति कुरा मलाई अघि नै भन्थ्यो नजाऊ तहाँ। सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ। यो राज सुग्रीवलाई देऊ अब त जित छैन तिम्रो तहाँ। श्रीरामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया। साँचा हुन् यी कुरा बुझी लिनु हवस् भोग गर्न इच्छा भया। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै। तारालाई बुझाउन कन तहाँ फेर बाली बोल्या तसै। हे प्यारी नडराऊ कति रघुनाथ साक्षात् रमाका पति। नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका गति। ताहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै उहाँ। सुग्रीवै छ फगत भन्या सहजमा मार्न्या छु छाड्छु कहाँ। सुग्रीव कुन बलियो छ आज भगुवा त्यो लड्न मन शुभ लिन्या। त्यसपाजी कन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी जान्छु म ताहाँ भनी। लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छाड्या तसै। बाण बज्र्यो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्प गराई झट्टै गिर्या वीर बाली मूर्छा परी। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामन्या बस्याका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम के गर्या, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ म अहिले मर्याम। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीरबाण छोड्छन् कहीँ। क्षेत्री भइकन धर्म छोडी लडन्या एक आज देख्या यहीँ। सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो। सुग्रीव हो कति साख म हुँ कति कुसाग हा दैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी। सुग्रीवलाई सहाय लिमकनता लुकेर चोर झैँ गरी। मार्यौ यो अति चोक भयो गरुको स्यो बाँच्थ्या त याहीँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्या त माता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा यहीँ। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उही। चोरी मारी लिँदा नयस हुन गयो मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छ तत्बोल्छस् कति।
बाली हुँ भनी गर्व गर त पनि हेर साँचै त होस् दुर्मति। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरिज। सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरिज। धर्म स्थापन गर्नलाई त यहाँ अवतार मैले लिया। धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नामोच्चारणले फगत सहजमा संसार सागर तरी। ख्वामी जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाया मर्न म भाग्यको कति बखान मेरो अहिले गरु। को पाउँछ हजुरलाई भगवान मर्न्या बखतमा अरू। मेरो त गति यही थियो मिलिगयो जान्छु परमधाम म त। अङ्गदमाथि दया रहोस् हजुरको हाजिर छ सेवक उता। मेरा छातीमा छ बाण हजुरको यो खैँची छोइदिया। शीतल देह हुने थियो सहजमा प्राण आज जान्या थियाम। बालीका यी वचन सुनि प्रभुजीले बाण झिकी छुँदा भया। ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थिया जति तहाँ बाँदर ती भागी गया। ताराजीसित गई वहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अङ्गदलाई बक्सनु हवस् ढोका सहरको थुनी। बस्छौ जल्दी हुकुम हवस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या र बानरहरू जल्दी तयारी भया। हुकुम माफिका काम गर्न भनी सब बानर खडा भइरह्या। नमस्कार।